नमस्कार। प्रतिबिम्ब मिडिया प्रालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी विविध क्रियाकलापलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवातका लागि त्यसतर्फ लागौँ।
पूर्वाञ्चलमा पर्यटन विकास। नेपालमा पर्यटन विकासको प्रमुख ध्यान खुम्बु क्षेत्र, अन्नपूर्ण क्षेत्र, मध्य तराईका चितवन तथा लुम्बिनीमा बढी केन्द्रित भएको पाइन्छ। तर पर्यटनका सम्पदा र सम्भावना भने देशका सबै भागमा समान रूपमा वितरण भएको पाइन्छ। देशको उत्तरमा पूर्व पश्चिम दुवैतर्फ हिमालय पर्वत पसारिएको छ। यसका अनेक सुन्दर पर्वतहरू पूर्व र पश्चिममा उत्तिकै संख्यामा सजिएका छन्। तिनैबाट निश्रित नदी नाला, वन उपवन लगायतका अनेक प्राकृतिक सम्पदाहरू छन्। तर पर्यटन विकासको ध्यान भने पूर्वमा त्यति बढी मात्रामा पुग्न सकेको देखिँदैन। पूर्वमा कञ्चनजंघा हिमचुली छ, कुम्भकर्ण हिमालको सुन्दरता छ, पाथिभरा माईको मन्दिर छ, इलाममा माई पोखरीको सिमसार क्षेत्र तथा धार्मिक क्षेत्र छ, कन्याममा चिया बगानको सुन्दरता छ, जनकपुरको जानकी मन्दिर, कोशी टप्पु वन्य जन्तु आरक्षण क्षेत्र, अरुण कोशी नदी, चतरा धाम लगायतका अनेक पर्यटकीय गन्तव्यहरू छन्। यिनको समग्र पहिचान र प्रचार गरी पूर्वी नेपालमा पर्यटन विकास गर्नका निम्ति पूर्व क्षेत्र पर्यटन विकास प्राली Eastern Nepal Tourism Development Private लिमिटेडको स्थापना गरिएको छ। पूर्वी नेपालमा पर्यटन विकासका लागि निर्माण गर्न सकिने पूर्वाधार र त्यसमा जुटाउन सकिने जनसहभागितालाई ध्यानमा राखी रेवत बहादुर थापाले एउटा अवधारणा पत्र तयार पार्नु भएको छ। आफूले तयार पारेको अवधारणा पत्र कार्यान्वयन गर्नका लागि उहाँले आफ्नै अध्यक्षतामा Eastern Nepal Tourism Development Private लिमिटेडको स्थापना गर्नुभएको हो। आफ्नो क्षेत्रका पर्यटकीय सम्पदाको लाभ आम जनताले प्राप्त गर्न सकुन् भनेर उहाँले यसमा जनसहभागिता पनि जुटाउनु भएको छ। आफ्नो क्षेत्रको सम्पदाबाट आफू धनी हुन सकुन् र पूर्वी क्षेत्रका जनताहरू सम्पन्न रहुन् भन्ने उहाँको उद्देश्य रहेको छ।
नेपालको सर्वाङ्गीण विकासको लागि अत्यधिक महत्त्वपूर्ण आर्थिक क्रान्तिको लागि ठाउँ ओगट्ने एउटा माध्यम हो। अब यो माध्यमलाई हाम्रो उच्च ओहदामा बस्ने व्यक्तित्वहरूले यसलाई बुझ्नुपर्ने, तर दुर्भाग्यपूर्ण अहिलेसम्म बुझिए जस्तो मलाई लागेको छैन।
गाउँ गाउँमा पर्यटन विकासका लागि स्थानीय वस्तु उत्पादन गर्न सिप सिकाउने, समूह बनाई पर्यटन विकासका लागि पहल गर्ने, होम स्टे सञ्चालन गर्ने काममा उहाँले पूर्व क्षेत्रका स्थानीय जनतालाई उत्साहित तुल्याउनु भएको छ।
मैले चाहिँ यावत तल एउटा गरिबको रेखामुनि बसेका आम नागरिकहरूलाई पनि यसको चाहिँ फल प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यले मैले एउटा अवधारणा प्रस्तुत गरेको छु। 100 रुपियाँको पार्टनरसिप प्रोग्राममा पर्यटनलाई चाहिँ अग्रगति दिनुपर्छ भन्ने उद्देश्यले अब यसका मेरा दस्तावेजहरू मन्त्रालयमा पनि दिएँ। अब यसमा स्वीकृतिको लागि अनुरोध पनि गरेँ, तर त्यो दस्तावेज दस्तावेजकै रूपमा अहिले थन्किएर रहेको पनि छ। र मैले यसमा भन्न खोजेको के हो भने त्यसमा पर्यटन गतिलाई अग्रगति दिने कुराहरूमा चाहिँ कानुन सम्मत कुराहरूमा, नियमसङ्गत कुराहरूमा संशोधन गर्नुपर्छ भने पनि संशोधन गरेर राष्ट्रको गतिलाई अग्रगति दिनुपर्छ भन्ने मेरो सोच।
यस संस्थाको पहल र जनसहभागिता जुटाई चिया लगाउने, खोलामा टर्बाइन राखी साना विद्युत उत्पादन गर्ने जस्ता काम भइरहेको अध्यक्ष थापाले जानकारी दिनुभएको छ। संस्थाको अवधारणा अनुसार मूल घाटमा पिकनिक स्पट बनाउने, रमितेमा बाटो बनाई सिरुबारीसम्म पर्यटक पुर्याउने, स्थानीय विद्यार्थीहरूलाई अवलोकन भ्रमण गराउने र आफ्नो क्षेत्रको बारेमा जानकारी दिने पनि उहाँको योजना छ।
पूर्व क्षेत्रमा जुन किसिमको हाम्रो संरचनाहरू छ, चाहे तपाईँ धार्मिक पर्यटन स्थलमा भन्नुहोस्, चाहे नेचुरल पर्यटन स्थलमा भन्नुहोस्, जसरी यसलाई अग्रगति दिएर विकास गर्नुपर्ने हो त्यो कुराहरू भएन र नभएको हुनाले र यही 100 रुपियाँको पार्टनरसिप प्रोग्राममा अब अहिले हामीले तीनटा अवधारणा चाहिँ यसमा अगाडि सारिरहेका छौँ। अब एउटा चाहिँ जस्तो रिक्सावालाको समूहलाई यही अन्तर्गत तानेर उनीहरूको समूहलाई एउटा अग्रगति दिएर रिक्सा चालकहरूलाई यसप्रति आबद्ध गराउने र हामी पनि 100 रुपियाँ तिरेर नेपालको पर्यटन व्यवसायमा हामी के गर्न सक्छौँ र हामी पनि यो कम्पनीका मालिक हौँ भन्ने अवधारणा होस् भनेर दर्ता गराएर उनीहरूको एउटा त्यो कार्यक्रमलाई अगाडि लैजाँदैछु। र अर्को यसैको सिलसिलामा तपाईँको धनकुटाको मूलघाटमा जुन जिल्ला विकासको आम बगैँचा छ, त्यो आम बगैँचा यसपालि ठेक्का लिएर र अब त्यो आम बगैँचालाई जुन मेरो उद्देश्य अनुरूप जसरी त्यसलाई परिचालित गरेर त्यसबाट हामीले फल प्राप्ति गर्नुपर्ने हो, त्यो फल प्राप्ति गरिसकेपछि र त्यसको संरचना हामीले बनाइसकेपछि अब 3 वर्षपछि र अर्को तेस्रो स्टेप चाहिँ यसको धनकुटा हिलेमा जुन पर्यटन मन्त्रालयको जमिन छ, अब त्यो जमिन हामीले एउटा हाम्रो उसमा लोप हुन लागिरहेका सांस्कृतिक चिजहरू, धरोहरहरू छन्, यसलाई जीवन्त राख्नको लागि तराईदेखि लिएर तपाईँको यो हिमाली रेन्जसम्मको जसको आफ्नो लोक संस्कृति छ त्यो समूहलाई लगेर त्यहाँ राख्ने, उनीहरूलाई एक एक रोपनी पुग्छ कि आधा आधा रोपनी जमिन पुग्छ कि त्यो समूहलाई दिने, उनीहरू आफ्नो जसले आफ्नो संस्कृति प्रदर्शन गर्न सक्छ त्यो समूहलाई घर बनाउन लगाउने, यो हामीले गर्ने होइन, उनीहरू आफैले बनाउँछ, उनीहरू आफैले त्यसको व्यवस्था गर्छ र उनीहरूलाई त्यहाँ बाँच्न सक्ने सम्मको साधन भन्नाले अब त्यो हामीले एउटा हेर्न जान्छ म्युजियमको रूपमा जुन मान्छेहरू हेर्न जान्छ त्यसबाट आउने पैसा र उनीहरूको बेलुका एउटा कल्चरल हामी बनाइन्छौँ, सबै समूहको कल्चर सो गर्दाखेरि त्यसबाट आउने पैसा उनीहरूलाई तलबको रूपमा पनि दिने।
स्थानीय जनताले पनि हातमा हात मिलाई अघि बढ्न बल दिएको उहाँको भनाइ छ। तर राज्य र निजी क्षेत्रका पर्यटन व्यवसायीहरूको साझा संस्था पर्यटन बोर्डले भने उति ध्यान नदिएको उहाँको गुनासो छ। पर्यटन बोर्डले आफ्नो स्थापनाको उद्देश्य अनुरूप काम गर्न नसकेको अध्यक्ष थापाको आरोप छ।
तर अहिलेको अवस्था हेर्दाखेरि पर्यटन बोर्डको उद्देश्य अनुरूप जुन एउटा स्वचालित संस्थाको रूपमा पर्यटन बोर्ड गठन भयो र पर्यटन बोर्डमा बोर्ड गठन, त्यसका कार्यविधि र त्यसका ऐन नियम र त्यसले गर्नुपर्ने लेखाजोखाको जुन एउटा लिपिबद्ध रूपमा चाहिँ के अरे ऐन नियमहरू बनाएको छ, त्यो चाहिँ त्यसैमा मात्रै सीमित छ।
विगतमा सुरक्षा संगठनमा रहेर लामो समयसम्म काम गरेका थापाले कृषि र पर्यटनमा राज्यले ध्यान दिनुपर्नेमा जोड दिनुहुन्छ।
मेरो आफ्नो अवधारणा चाहिँ इको फ्रेन्डली टुरिज्म सिस्टम के हो भन्ने कुरा त्यहाँ मैले देखाउनको लागि आफू कसरी बाँच्न सकिन्छ र आफैले गरेर, जस्तो त्यहाँ भन्नुहोस् मैले एउटा होटल 3 स्टार स्ट्यान्डर्डको होटल बनाउँदैछु, किनभने विदेशी गेस्टहरू आइसकेपछि उनीहरूको सुविधा अनुसार दिन सक्ने किसिमको वातावरण पनि हामी तयार गर्नु पर्यो, त्यो म बनाउँदैछु।
आफ्नो क्षेत्रको उन्नति र जनताको उत्थानका लागि जागेका उत्साही यस्ता व्यक्तिलाई साथ दिइएन भने एउटा व्यक्ति र उसको उत्साह मात्र सेलाउँदैन, देशकै विकास सुस्ताउन सक्छ। यसरी जागेकालाई बेलामा साथ दिएर काम गर्न सकियो भने व्यक्ति व्यक्तिकै उत्साहले एक दिन पुरै देशोन्नति सम्भव हुनेछ। एक व्यक्तिको प्रयासले भोलि समग्र राष्ट्रको उन्नतिको बाटो खुल्नेछ। यसका लागि पूर्वका एक व्यक्तिले पाइला चालेका छन्, उनलाई साथ दिनु अरूको पनि दायित्व हो।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।